नमस्ते। अस्ति गएको हप्ता चाहिँ मैले टेक्निकल एनालाइसिस लिएर आएको थिएँ केही कम्पनीको। त्यसमध्ये यो चारवटा कम्पनी चाहिँ मलाई कमेन्ट मार्फत जानकारी प्राप्त भएको हुनाले मैले यो सर्ट एकदम चाँडो तपाईँलाई सजिलो तरिकाले बुझ्नको लागि चाहिँ यो चारवटा कम्पनीको चाहिँ टेक्निकल एनालाइसिस लिएर आएको छु, जुन चाहिँ हेर्नुहोला। फर्स्टमा परेको छ शिवम। शिवम तपाईँको रिसेन्ट लो रहेको छ कति भन्दा शिवमको 500 छ। शिवम तपाईँले 500देखि यो 485सम्म आउँदा पनि तपाईँले शिवमलाई चाहिँ यो वेट गर्नु पर्यो। शिवम तपाईँको जान सक्छ र शिवम के गरेर ब्याक भयो भने पहिलो टार्गेट चाहिँ शिवमको अब 534 हुनेछ र सेकेन्ड टार्गेट हुनेछ शिवमको 560, त्यसपछि 600 चाहिँ तपाईँको शिवमको थर्ड टार्गेट हुनेछ है। शिवम तपाईँको ठिकै छ, साइडवेज देखिन्छ। विकली टाइम फ्रेमबाट हेऱ्यौँ भने पनि तपाईँको एकुमुलेसन जोनमा बसिरहेको छ शिवम चाहिँ तपाईँको पुरै धेरै हप्ता भइसकेको छ, 17 हप्ता एउटै जोनमा एकुमुलेसन भएको छ र 485 प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ शिवम ब्याक हुन सक्छ। यदि 485लाई ब्रेक गर्यो भने चाहिँ शिवम तपाईँको त्योभन्दा थोरै तल 433सम्म पनि आउन सक्छ है। र सेकेन्ड कम्पनी रहेको छ मान्डु। मान्डु तपाईँको त्यस्तो राम्रो देखिँदैन। मान्डु तपाईँको रिसेन्टली एउटा हाई लगाइसकेपछि कन्टिन्यू डाउन भइरहेछ र मान्डु तपाईँको अझै पनि डाउन हुने क्रम जारी नै छ, जुन चाहिँ अब साइडवेज छ। र मान्डुले 805को रेन्जलाई प्रोटेक्ट गर्छ भने मान्डु तपाईँको अझै माथि जान सक्छ। 805लाई प्रोटेक्ट गर्छ भने पहिलो टार्गेट 921 हुनेछ भने मान्डुको सेकेन्ड टार्गेट रहनेछ 1020। यदि केही गरेर 805को जोनलाई मान्डुले ब्रेक गरेर छोड्छ भने चाहिँ मान्डु तपाईँको थोरै तल आउन सक्यो, जुन चाहिँ 700देखि 725को रेन्जसम्म आउन सक्छ। अर्को थर्ड कम्पनी रहेको छ हाथे। हाथे तपाईँको रिसेन्टली अब यसलाई पनि यो डे टाइम फ्रेमबाट नहेरौँ, हामी विकलीबाट हेरौँ। विकलीबाट हेऱ्यौँ भने हाथे तपाईँको 1131 प्रोटेक्ट गरुन्जेलसम्म अथवा अहिलेको प्राइस रेन्जबाट 1131सम्म आउन पाए। 1131 प्रोटेक्ट गरेर ब्याक हुन्छ भने चाहिँ तपाईँको हाथेको पहिलो टार्गेट 1363 रहनेछ भने सेकेन्ड टार्गेट रहनेछ तपाईँको 1470। र यो रिसेन्ट लो अहिले जहाँ खेलिरहेको छ यहाँबाट पनि ब्याक हुनसक्छ हाथे, जुन चाहिँ रहेको छ 1195 र 1131 प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ हाथे तपाईँको ब्याक हुनसक्छ अथवा भनौँ यहाँबाट 1131सम्म पनि आउन सक्छ। यदि 1131 ब्रेक गरेर तल गयो भने चाहिँ हाथे तपाईँको 1020सम्म आउने देखियो। र चौथो कम्पनी रहेको छ एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड, जुन चाहिँ अब हामीले यो डे टाइम फ्रेमबाट हेरिरहेको छौँ। यसलाई पनि मैले विकली टाइम फ्रेममा लिएर गएँ भने यो पनि तपाईँको साइडवेज छ, जुन चाहिँ रिसेन्ट लो तपाईँको 646 प्रोटेक्ट गरुन्जेलसम्म ब्याक हुन सक्यो। पहिलो टार्गेट 754, दोस्रो टार्गेट रहनेछ तपाईँको यसको 780 र तेस्रो टार्गेट रहनेछ यसको चाहिँ रिसेन्ट हाई 875 र 646लाई यसले छोड्छ भने चाहिँ तपाईँको यो एनएमबी एनएफ चाहिँ 580सम्म पनि आउन पायो। हस्त, धन्यवाद।